मेरो लागि भगवानै हो, अनि दर्शक पनि मेरो लागि भगवान हो, सबैजना भगवान हो।
म युकेबाट आएको, म फिल्मकै लागि आएको हो त नि।
सबैले बालकदेखि वृद्धसम्म सबैले यो सिनेमालाई एकदम एप्रिसिएट गरिदिनु भएको छ।
भित्रै मनबाट ओहो मेरो मुभी राम्रो भयो जस्तो भएको छ होइन।
आज यति मन पराइदिनु भएको छ किनभने अघि टिका ड्याडीले भने जस्तै यो चाहिँ बच्चालाई प्यारेन्ट्सले बच्चालाई काखमा लिएर हेर्नुपर्ने खालको मुभी हो।
रिनाउन्ड होइन लेजेन्ड, अब के भन्नु, जति भने पनि तारिफ पुग्दैन उहाँको। उहाँसँग काम गर्न पाउँदा चाहिँ एकदमै भाग्यमानी ठान्छु आफूले आफूलाई।
लगभग छोड्दै हुनुहुन्छ हल कम पाएको कारणले गर्दा, तर आज हामीले पाउने रिभ्यूको कारणले भोलि धेरै सो हामीले पाउने आशा गरेका छौँ। हाम्रो डिस्ट्रिब्युटरहरूले पनि त्यही भन्नुभएको छ, सकेसम्म तपाईँहरूले चाहिँ हाम्रो फिल्म हेरिसकेपछि सोसियल मिडियामा जे लाग्छ हामी स्वीकार्नेछौँ, लेखिदिनु।
अशोकजी, टङ्क दादाले त म पनि हारेँ, अशोक पनि हार्दैछ भनेर एकदम इमोसनल स्टेटस लेख्नु भएको थियो, तपाईँले पढ्नुभयो?
पक्कै हामी लगभग हारिसकेको थियौँ, तर हामीलाई हाम्रो दर्शकहरूले हौसला दिइरहनु भएको छ, हामी त्यसैमा खुसी छौँ।
हजुर, के भयो त्यस पछाडि? के उहाँ लेखिसकेपछि तपाईँले के भन्नुभयो?
हामी नरोको दिनै छैन।
हजुर,
हामी नरोको दिनै छैन।
किन यस्तो परिस्थिति सिर्जना भयो?
यो अब जानिँदैन, हामी त नयाँ मान्छे होइन, तर ठिक छ, हाम्रो सिर्जना बोल्ला, त्यही हुन्छ, सिर्जना बोल्ला, रिभ्यू आउला होइन चलचित्रको, त्यसपछि रिभ्यू आइसकेपछि अरू हामीले हल पाउने आशामा छौँ।
तर यति चाँडै हार मान्ने मान्छे त होइन।
होइन, म अशोकको लागि गरिरहेको, अशोकलाई सबैजनाले सपोर्ट गर्नुहुन्छ, अशोकले हार्दैन मलाई थाहा छ, अशोकलाई जिताउनुहुन्छ, अशोक जितिसकेपछि त म हाँसिहाल्छु नि।
तर टङ्कजीलाई चलचित्र क्षेत्रमा राजनीतिक खेल हुन्छ भन्ने थाहा थिएन?
मलाई त्यस्तो थाहा थिएन, म सिधा मान्छे, मलाई काहीँ केही नै थाहा हुँदैन कि।
तर अहिले बुझ्नुभयो?
अहिले पनि ठिकै छ, त्यस्तो केही छैन, दाइहरूले सपोर्ट नै गर्नुभएको छ। र
म एउटा बोलिहालेँ, यस्तो फिल्म लाइनमा राजनीति हुँदैन हुँदैन, डिक्लेयर कुरा तपाईँले हामी बुझ्नु के छ भनेदेखि नेपाली चलचित्र उद्योगको इतिहासको लुट भन्ने चलचित्र तपाईँले सुन्नुभएको छ नि, एक सौबाट इतिहास रचेको पशुपति प्रसाद आमा होइन, जति पनि नेपाली चलचित्र उद्योगको छ नि त त्यो छ।
हाम्रो कम्पनीहरू डिस्ट्रिब्युटरहरूले एकदम सपोर्ट गर्नु।
म एउटा चाहिँ के भन्छु भनेदेखि भोलिबाटै सिनेमाको सो थपिसकेका छ देशभरिको सिनेमा हलमा, सिनेमाले नै बोल्ने हो, बाँकी आज सिनेमाको पर्दामा सिनेमा आइसकेका छ। त्यही भएर आशा के गरौँ भनेदेखि हामी सबै पोजिटिभ हौँ। मन बिनाको धनलाई तपाईँले जति माया गरिदिनु भएको छ त्योभन्दा बढी दर्शकले नै साथ दिनुभएको छ, हामी सबै मिलेर अगाडि।
त्यसो दाइले कुरा गरिरहनु भयो, अन्य अर्को चलचित्र चल्नु भयो भने तपाईँले आफ्नो सानो सानो पोस्ट गर्नुभएको छ?
अशोकजी, टङ्कजी, सरोज दाई र मिताजी र सम्पूर्ण कलाकार।
यतिखेर हामी रञ्जना सिनेप्लेक्समा छौँ। मन बिनाको धनको फर्स्ट रिभ्यू लिँदैछौँ, 90% अकुपेन्सी देख्न सक्नुहुन्छ। बोल्नुहोस् न केही।
Thank you so much. कस्तो लाग्यो हजुरहरूलाई? Thank you so much. कस्तो लाग्यो? भनिदिनु होला है, कस्तो लागेको छ हजुरहरूलाई?
कतिको रोयो तपाईँहरूलाई?
मान्छेहरू आमा पनि रोँदै हुनुहुन्छ।
म त बुझ्दिनँ त।
धेरै धेरै।
मन बिनाको धन सबले गाउनु पर्यो है।
बाबु।
अशोकले काम गरेको धेरै राम्रो छ है भाइ।
माथि
भाइको साथ कहिले नछोड है बाबु।
टङ्कजी, यता हामीलाई पनि भनिदिनु पऱ्यो, के भन्दै हुन्थ्यो तपाईँले त्यहाँ?
तपाईँहरूले सिनेमा हेरिसक्नुभयो, अब तपाईँहरूको सपोर्ट हामीहरूलाई चाहिन्छ। यदि तपाईँहरूलाई चलचित्र मन परेको हो भनेदेखि प्लिज, अहिले सामाजिक सञ्जालको बेला छ, सबैले मन खोलेर यो फिल्मलाई सपोर्ट गरिदिनुहोस्, आफ्नो सामाजिक सञ्जालमा लेखिदिनुहोस्। सिनेमा मन परेको छ भने आफ्नो छिमेकीलाई, साथीभाइलाई गएर हेर्न रेकमेन्ड गरिदिनुहोस्।
एकचोटि हजुरहरूलाई मन परेको नै हो भने सबैले ताली बजाइदिनुहुन्छ।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो, सबै कुरा राम्रो लाग्यो।
ठिक छ, एउटा
बिचरा उहाँ रामु सर मृत्यु भएर नि
सन्देशमूलक छ, सन्देशमूलक छ।
एकदम राम्रो लाग्यो नानी। अब फेरि हजुर
अब यो जुन छ नि, यो शिक्षा कोष भनेर जुन एउटा वातावरण बन्दैछ भन्नुभएको छ उहाँले पनि होइन, यो चाहिँ हुन जरुरी थियो, भइदियो हुन्थ्यो, कामना छ र फिल्म पनि सबै कुरा राम्रो छ भन्न चाहन्छु।
एकदम ठिक छ, एकदम राम्रो लाग्यो। कोष खडा गरेर मान्छेले पढाइ बेला सहयोग गर्नु एकदम बेस्ट, त्यो वातावरण बनाएकै राम्रो।
सुपरस्टार चाहिँ के रहेछ त? ओइ के भन्ने?
सुपरस्टार चाहिँ मन रहेछ, मन रहेछ।
मन
मन ठुलो, धन पनि चाहिन्छ तर ठुलो चाहिँ मन हुनुपर्छ क्या।
ठुलो, एकदम यथार्थ परक आधारित कथामा आधारित राम्रो। एकदम म त भावुक पनि भएँ हेर्नुहोस् यहाँ। तपाईँको गुरुहरूप्रति हामीले के गरेका रहेछौँ त? केही पनि गरेको रहेछौँ होइन। यो गुरुप्रति समर्पित फिल्म भएको हुनाले यो एकदम सही छ र पारिवारिक रूपमा र विद्यार्थीहरू सबैले एकै ठाउँमा बसेर हेर्नै पर्ने फिल्म छ यो।
कथा सामान्य नै हो तर एकदम फ्लोमा बगेको छ, राम्रो छ क्या, एकदम मन छुने कथा छ, एकदम राम्रो।
कथा त एकदम यथार्थ कथा छ, मन छुने कथा, भावुकै बनायो त्यो जुन यो इन्टरभल पछि चाहिँ मलाई चाहिँ म यो अब रोइरहेको अवस्था पनि हो होइन।
रोइरहनु भएको थियो अघि, मैले हालिदिउँ खिचेर भन्दै थिएँ, अझ मान्नु भनेर मात्रै हो।
यस्तो कथामा आधारित मान्छेले अब त्यो हँसाउनेहरू मात्र हेर्छन्, यो चाहिँ एकदम सिरियस, यो जीवनमा काम लाग्ने, मन मात्र भएर हुँदैन, धन मात्र भएर हुँदैन, मन ठुलो हुनुपर्छ भन्ने यो सन्देश पनि दिएको छ। र गुरुहरूप्रति जुन विद्यार्थीहरूले गर्नुपर्ने व्यवहार, अब गुरुहरूले पढाउँछन्, ठुलो बनाइदिन्छ, तर गुरुहरूप्रति केही गर्दैन, यसलाई चाहिँ गुरुप्रति पछि भविष्यमा पनि हामीले गुरु सर्वगुरु भनेर केही गर्नुपर्छ भन्ने शिक्षा दिएको छ। हस्।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो लाग्यो।
अशोकको काम कस्तो लाग्यो?
एकदम राम्रो छ, यसै गरी अगाडि बढ्नुपर्छ।
राम्रो लाग्यो है। शुभकामना। तपाईँ के भन्नु?
म त एकदम धेरै रोएँ, एकदमै। त्यही स्कुलको कुरामा फ्ल्यासब्याक भयो कि स्कुल लाइफ।
हजुरलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो, एकदम दुःख पनि लाग्यो।
धन पनि चाहिन्छ, मन पनि चाहिन्छ।
म युकेबाट आएको,
युकेबाट यही फिल्म हेर्न आउनुभएको?
म फिल्मकै लागि आएको।
यही फिल्म हेर्न?
हो त नि, आशीर्वाद पनि दिन, फिल्म पनि हेर्न, टङ्क बाबुलाई, अशोक बाबुलाई आशीर्वाद पनि दिनलाई।
दिन पाउनुभयो, भेटी पनि सक्नुभयो?
मैले उनीहरू 7 वर्षदेखिको कन्टिन्युस हेरिराखेको। अशोक सानै थियो, उसको कहानी सबै थाहा छ मलाई। माया लागेर म ऊ रुँदा म नि रुने। मेरो टङ्क बाबुले ठुलो भगवान् रहेछ, ठुलो ठुलो भगवान्ले त्यस्तो बच्चालाई हिरो बनाइदिए।
हिरो बनाइदिए।
त्यो ल नानीहरूलाई पनि धन्यवाद, अनि टङ्क सबैलाई आशीर्वाद।
गीत सबैले हेर्नु होला, एकदमै राम्रो छ, एकदमै। अशोकको काम कस्तो लाग्यो? एकदमै राम्रो। अझै राम्रो हुँदै जाओस्। कस्तो लाग्यो?
राम्रो। लड्डुमा केमिकल हाल्नु भएन है। हाम्रो अशोक, प्यारो अशोक।
कस्तो लाग्यो
राम्रो। लड्डुमा केमिकल हालेको मन परेन है, अरू सब मन पर्यो।
गीत पनि मन पर्यो सबै।
लड्डु सबै ठिक छ। One of the best movie, सबैले हेर्नुपर्छ।
राम्रो लाग्यो बहुत।
ल उठा उठा।
ओके बाजे, कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
के मन पर्यो धेरै फिल्म?
बाजे रुनु भएन?
अलिअलि आँसु निस्क्यो।
छैन,
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो?
एकदम
के मन पर्यो धेरै?
एकदम राम्रो लाग्यो। अब जातभातदेखि लिएर पढाइदेखि लिएर परवरिसदेखि लिएर सबै राम्रो
लाग्यो। तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो। धेरै नै।
तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के मन पर्यो धेरै?
कथावस्तु नै मन पर्यो।
हजुरलाई के मन पर्यो?
हेरेर
कस्तो लाग्यो?
सुनेन।
एकदम राम्रो, एकदम राम्रो छ हजुर, एकदम
हुँदैन, मन पनि हुनुपर्छ भनेर यो फिल्मले देखाएको छ।
साँचो सत्य कुरा
मनै हुनु पर्यो, धनबाट के हुन्छ र? मन सँगसँगै धन पनि चाहिन्छ, तर मनै सबभन्दा ठुलो कुरा भनेर यो फिल्म सबैले हेर्नुपर्ने फिल्म हो। प्रुफ नै गर्यो कि यसले।
एकदम राम्रो, सबै कथा विषय
एकदम राम्रो, एकदम रियालिटी, एकदमै एकदमै रुवाउने, एकदम राम्रो छ। सबले हेरिदिनु होला, सबले हेर्नुपर्छ, एकदमै राम्रो छ।
नहेरे के के मिस होला त?
नहेऱ्यो भने यो हेर्नै पर्ने एउटा व्यावहारिक चलचित्र छ क्या, हेर्नै पर्छ।
मुभी हेरेको छैन, भोलि हेर्ने हो। एकदम एकदम मैले टिजर पनि हेरेको, एकदम बबाल छ मुभी, सबैले हेर्न आइदिनु होला भन्ने म अनुरोध गर्दछु। एकदम आउनु पर्यो। म त एकदम फ्यान हो टङ्क दाईको, पहिले त गीतहरू एकदम मनपर्ने मलाई उहाँको, त्यही हो।
है, हस्, thank you. एकदमै धेरै राम्रो,
अशोकलाई नै सँगै राखिहालौँ। कस्तो?
एकदमै राम्रो रेस्पोन्स, हामीले फर्स्ट सो हाउसफुल थियो रञ्जना, एकदमै राम्रो रेस्पोन्स पाइरहेका छौँ, एक्साइटेड छौँ हामी। पक्कै भोलिबाट सो थपिएला।
टङ्कजी चाहिँ भगवान नै हो होइन? अशोकलाई यति माथि पुऱ्याउनु भएको छ, यस्तो मजाले माया गर्नुभएको छ। टङ्कजी मान्छे होइन भगवान हो भनिरहेको छन् कति अडियन्सको रिभ्यू। मैले तपाईँलाई जस्ताको तस्तै टक्राएँ, कसरी लिनुहुन्छ?
होइन, त्यस्तो भगवान भन्ने त कोही पनि हुँदैन, मानिस भगवान कहिले पनि हुँदैन। हामी सबैजनाले अशोकका लागि राम्रो काम गरिरहेका छौँ, राम्रो भइरहेको छ, सबैले त्यसको राम्रो प्रतिक्रिया पाउनुपर्छ र पाइरहेका पनि छौँ।
अशोकलाई के लाग्छ, भगवान हो त? अशोकको लागि भगवानै हो भनिराख्नु भएको छ, तपाईँलाई?
मेरो लागि भगवानै हो, अनि दर्शक पनि मेरो लागि भगवान हो, सबैजना भगवान हो।
कस्तो रेस्पोन्स आइरहेछ, कतिको खुसी लाग्यो?
एकदमै एकदमै राम्रो रेस्पोन्स आइरहेछ, हामीले नसोचेको भन्दा बढी नै माया गरिरहनु भएको छ होइन। पक्कै पनि हामीले अगाडि पनि भनेको थियौँ, फिल्मले पक्कै पनि मन छुनेछ, एकदमै खुसी लागिरहेछ।
अब हारे भन्दै हुनुहुन्थ्यो, अब जितेको महसुस हुँदैछ कि छैन?
अझ भोलि शनिबारको सो खुल्यो भने चाहिँ जित्यो भन्ने आउँछ, तर अहिलेको यो माहौल हेर्दा त सम्भावना हारको छैन, जितकै होला जस्तो।
जितको होला जस्तो सङ्केत पनि मिलिरहेछ नि, त्यसमा कतिको खुसी?
एकदमै धेरै खुसी छौँ हामी। हजुर,
कतिको खुसी लागिरहेछ?
एकदमै एकदमै धेरै खुसी लागिरहेछ, सबैजनालाई धेरै धेरै धन्यवाद।
अडियन्सले सँगसँगै मन बिनाको धन ठुलो कि भन्ने गीत पनि गाइरहनु भएको छ।
पक्कै पनि सबैको मुखमा झुन्डेको गीत हो होइन, पक्कै पनि सबैजनाले मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद।
एआरलाई सँगसँगै तपाईँलाई खोजिराख्नु भएको छ, एआरलाई पनि बोलाइहालौँ होइन, अर्को नानुलाई पनि बोलाइहालौँ। सो एआर, कस्तो रेस्पोन्स आइरहेको छ, कति धेरै माया गरिराख्नु भएको छ अडियन्सले?
वाउ, धेरै माया गरिरहनु भएको छ, धेरै।
सानो नानु कस्तो लागिरहेछ हजुरलाई?
मलाई त एकदमै एक्साइटेड भइरहेको छ, किनकि मान्छेहरूको त्यो हाइप देखेर चाहिँ हुन्छ नि भित्रै मनबाट ओहो मेरो मुभी राम्रो भयो जस्तो भएको छ होइन। अनि उनीहरूको एक्टिङले गर्दा नि अब यो मुभी चलेकै हो। अनि अब यो मुभीमा चाहिँ धेरै अब मान्छेहरूले धेरै अब हुन्छ नि हेरेर त्यो एकदमै राम्रो फिल भइरहेछ मलाई नि। अनि त्यसपछि उहाँहरूको त्यो आँसु पनि आएको थियो नि त मुभी हेर्ने बेला, अनि उहाँहरूले त्यो लाइक आँसु निकाल्ने बेला चाहिँ हामीलाई मनबाटै वा हाम्रो मुभी राम्रो भयो, हिट भयो जस्तो फिल भइरहेछ। अब आउने दिनहरूमा हाम्रो मुभी चलिराखोस्, महिनामा हप्तामा, अब महिनामा चलोस्, अनि युट्युबमा अपलोड भएपछि पनि युट्युबमा चलोस् भन्ने मेरो धेरै आशा छ।
कति चलोस् भन्ने चाहनुहुन्छ यार तपाईँ चाहिँ?
निकै धेरै।
स्कुल छोडेर आउनु भएको छ अडियन्स भेट्न।
यो चल्न त अवश्य पनि चल्छ, पक्कै पनि स्टोरीमा छ, किनभने सबैजनाले हेर्नुपर्ने जरुरी छ होइन। अनि आज यति मन पराइदिनु भएको छ, किनभने अघि टिका ड्याडीले भने जस्तै यो चाहिँ बच्चालाई प्यारेन्ट्सले बच्चालाई काखमा लिएर हेर्नुपर्ने खालको मुभी हो होइन। धेरै चिज सिक्न पाइन्छ। अहिले हामीले सोध्यौँ भने पक्कै पनि कतिले धन ठुलो भन्दै अहिले त्यस्तो भएको थियो भने धन ठुलो भन्दै उयो हुन्थ्यो होला, तर सबैले फिल्म हेरिसकेपछि मन ठुलो हो भन्दै निक्लिनु भयो, हामीलाई एकदमै खुसी लागिरहेछ।
तपाईँलाई चाहिँ पर्सनली को कोलाई फिल्म देखाउन मन छ यो?
मैले त आज मेरो बाबा मम्मी पनि हेर्न जानु भएको छ, अहिले पछि दमकको भिडियो पनि आउँछ।
बाबा मम्मी हेर्दै जानु। रियाक्सन हेर्न मन छ?
हजुर एकदमै।
यार धन ठुलो कि मन ठुलो?
आधा 50-50।
दुइटै इम्पोर्टेन्ट छ। हजुर।
अहिले आफूलाई स्क्रिनमा हेरिराख्दाखेरि यार हजुरलाई कस्तो लागिरहेको थियो आफूलाई बिग स्क्रिनमा होइन, फिल्ममा अब एउटा हिरोको रूपमा हेर्नु भएको छैन?
मैले फिल्म हेरि नै हेरिनँ, म लास्टमा पुगेको छैन।
तर थाहा छ नि त तपाईँलाई त्यो महसुस कस्तो हुँदो रहेछ अहिले अडियन्सले बाहिर निस्केर तपाईँलाई के के भनिराख्नु भएको छ, के मन पर्यो भनिराख्नु भएको छ?
अँ, थाहा छ त्यो त। मलाई त तालुमा गुजबम्स आइरहेको छ अरूहरूले त्यस्तो चिज।
हो र?
अनि
तालुमा goosebumps आइरहेछ। ओके, फिल्म त हेर्छ,
ओके, भोलि शनिबार झन् अडियन्सलाई भेट्ने मन होला होइन? होला, राति स्कुल छोडेर आउनु भएको छ है, स्कुलको सबै साथीहरूलाई ल्याउन मन होला।
हजुर। अँ। हजुर।
स्कुलका साथीहरूले को कोले हेर्नुहुन्छ अनि सरहरूलाई कतिको देखाउन मन छ फिल्म?
मैले मलाई त जम्मैलाई देखाउन मन छ नि।
सबैले देखाउन मन छ?
हजुर। अँ।
ओके, हस्, thank you.
हजुर चाहिँ कसलाई देखाउन चाहनुहुन्छ?
म अब मेरो टोलको मान्छेहरूलाई अब सबै त्यो बटुलेर अब भोलि आउँछन् होला होइन। मैले सबैलाई भनेको छु, मेरो स्कुलको साथीहरूलाई नि भनेको छु आऊ मुभी हेर भनेर। अनि मेरो साथीहरूले चाहिँ अब भोलि जाने प्लान गरेका छन्। अब मैले स्कुलको सबजनालाई भनेर पनि मुभी हेर्न जानु भनेर भनेको छु। अब त्यही।
Okay, thank you so much, all the best.
Thank you.
All the best.
Thank you.
Welcome.
यो त हाम्रो लागि एकदम सुखद माहौल हो, किनभने आज पहिलो दिन पहिलो सो र अडियन्सको यस किसिमको प्रतिक्रिया आउनु, हामीले गरेको मेहनत कहीँ यसले काम गरिरहेछ जस्तो लाग्न थाल्यो।
पहिलो दिन अनि पहिलो सोमा यस्तो खतरा क्राउड, कतिको दिललाई अब चाहिँ ठन्डक मिलिरहेको छ यो।
हजुर, अब हिजोसम्म चाहिँ नि हामीलाई अलिकति पछाडि राख्ने काम गरिराखेको थियो। अब यो क्रेजले चाहिँ नि बिस्तारै हल पनि थपिँदैछ, त्यही हिसाबले दर्शकको माया पनि हामीले पाउँछौँ होला।
नमस्ते।
हजुर, त्यो भएको हुनाले अब आज जतिले हेर्नुभयो उहाँहरूले अवश्य पनि आफ्नो छरछिमेकमा आफ्नो साथीभाइलाई यो सिनेमाको बारेमा भन्नुहुन्छ होला र त्यसरी यो चाहिँ नि माउथ पब्लिसिटीमा पनि धेरै भर पर्ने खालको सिनेमा हो। खुसीको कुरा के छ भने जति हेर्न आउनु भएको छ, जुन उमेरको मान्छेहरू हेर्न आउनु भएको छ उहाँहरू सबैले बालकदेखि वृद्धसम्म सबैले यो सिनेमालाई एकदम एप्रिसिएट गरिदिनु भएको छ। हामी आभारी छौँ उहाँहरूप्रति।
यो सिनेमा कुनै पनि उमेर समूहको लागि नै, सबैको लागि हो भन्नु।
हजुर, सबै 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 उमेर समूहको
ओके बिनाजी, हजुरलाई कस्तो लागिरहेछ फ्यानहरू?
एकदमै रमाइलो लागिरहेछ होइन, फोटो खिचिराख्नु भएको छ, एकदमै खुसीको मोमेन्ट हो यो मेरो लागि होइन। अनि आजबाट हल हलमा रिलिज भइसकेको छ नेपालभरि, सबैजनालाई म चाहिँ हलमा गएर एकचोटि हेरिदिनु होला भन्न चाहन्छु। एकदमै राम्रो बनेको छ, अडियन्सको रिभ्यू पनि एकदमै राम्रो छ।
सो पहिलो फिल्म सरोज सरसँग पनि स्क्रिन सेयर होइन, कति खुसी हुनुहुन्छ?
एकदमै मैले यति सिनियर आर्टिस्टसँग पहिलोचोटि फिल्म गर्दा पनि एकदमै सिनियर, एकदमै रिनाउन्ड होइन, लेजेन्ड, अब के भन्नु, जति भने पनि तारिफ पुग्दैन उहाँको। उहाँसँग काम गर्न पाउँदा चाहिँ एकदमै भाग्यमानी ठान्छु आफूले आफूलाई।
सो उहाँको अब भर्खर छाउँदै हुनुहुन्छ फिल्म लाइनमा पहिलो फिल्म, उहाँको भविष्य कस्तो देख्नु?
एकदम ब्राइट फ्युचर छ। अब टिकटक म्युजिक भिडियोमा त हाम्रोभन्दा बढी फ्यान फलो छ उहाँको, होइन? अब सिनेमामा पहिलोचोटि कोसिस गर्दै हुनुहुन्छ, राम्रो छ फ्युचर, एकदम राम्रो छ। त्यही हो, अब एउटा सहकर्मीको रूपमा हामीले यो सिनेमामा सँगै काम गऱ्यौँ, त्यही भएको हुनाले जति पनि सिन छ उहाँको र मेरो त्यो पनि राम्रै आएको छ।
सो सर, मन बिनाको धन ठुलो कि धन बिनाको मन के ठुलो हो? धन कि मन ठुलो?
वास्तवमा यो दुइटै परिपूरक हो, दुइटै कुरा चाहिन्छ मान्छेलाई, होइन? तर केही हदसम्म अलिकति भए पनि मनको त्यो तराजुमा जोख्ने हो भने मनको तौल चाहिँ अलिकति अलिकति बढी हुन्छ।
ओके, त तिमीले त लिइसक्यो होइन? ओके, अशोक दर्जी, तपाईँले कसरी चिन्नुहुन्थ्यो? अहिले फिल्ममा सँगै काम गरिसकेपछि कस्तो लाग्यो, कस्तो कलाकार हुनुहुन्छ?
उहाँ सबभन्दा राम्रो एकदम मनको सफा मान्छे हो र जुन सङ्घर्षबाट एउटा चाहिँ नि सडकबाट उठेर आज एउटा सिनेमाको नायकको रूपमा प्रस्तुत हुनुभएको छ उहाँ। उहाँको त्यो ग्राफ जुन छ नि त्यो चाहिँ नि हामीले धेरै मान्छेले सिक्न पर्ने ग्राफ हो कि कतिपय मान्छेहरू त्यो कन्डिसनमा भएको मान्छेहरू त्यहीँ हतोत्साही भएर त्यहीँ हराउँछन्, तर उहाँले म के गर्न सक्छु भन्ने उहाँमा आफूमा पनि विश्वास थियो र त्यसको साथसाथै उहाँले साथ पनि राम्रो पाउनुभयो टङ्कजीको, टिकाजीको, र साथ मात्रै पाएर हुँदैन र उहाँले आफ्नो जुन खुबी थियो त्यसलाई यस्तो राम्रोसँग प्रस्तुत गर्नुभयो, उहाँ संसारभरि पपुलर हुनुहुन्छ, होइन? र अहिले अब पहिलोचोटि सिनेमा गर्दै हुनुहुन्छ। सिनेमामा पनि मैले अस्ति पनि भनेको थिएँ, उहाँ जति राम्रो गायक हो त्योभन्दा राम्रो अभिनेता हो, त्यति राम्रो काम गर्नुभएको छ। मेरो त धेरै मुभमेन्ट छ उहाँसँग।
धेरै ठाउँमा हामी दुईजनाले धेरै दर्शकलाई रुवाउँछौँ। त्यो मलाई काम गर्न एकदम सहज भयो उहाँसँग, किनभने पहिला सुरुमा अब भर्खरको बच्चाहरू के गर्छन्, कति सिरियस छन् छैनन् भन्ने लागेको थियो, तर उहाँ एकदमै सिरियस। जति अर्को भाइ आरजे होइन, एआर भाइ चाहिँ नि अलिकति अल्छी मानी मानी एक्टिङ गर्ने, ऊ चाहिँ नि एकदम मेरो अगाडि यो कलाकार उभिरहेछ, उसको लागि मैले यति रेस्पोन्स गर्नुपर्छ भने, किनभने एक्टिङ भन्ने कुराको एउटा भनाइ छ के, don't act react भन्ने हो होइन। त्यो रियाक्सन उहाँले यस्तो राम्रो दिनुहुन्थ्यो कि मलाई एक्टिङ गर्न एकदम सजिलो भएको थियो उहाँसँग।
बिनाजीलाई कस्तो लाग्यो त अशोकजीसँग कसरी चिन्नुहुन्थ्यो, काम गर्दाखेरि कस्तो लाग्यो त?
मलाई एकदमै रमाइलो लाग्यो। ओभरअल सबै टिमसँग काम गर्न एकदमै रमाइलो भएको थियो। अशोकसँग चाहिँ पहिला सुरुमा भेट्दा स्टार्टिङमा चाहिँ अलिकति चञ्चले, अलिकति के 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 सोधिराख्ने, अलिकति त्यो फट्टा टाइपको थियो नि त। अनि यो पालि चाहिँ मैले भेट्दाखेरि टोटली डिफ्रेन्ट पाएँ, एकदमै बुझ्ने हुन्छ नि, जे कुरा गर्दा पनि हेर्दा त फुच्चे जस्तो देखिन्छ, यस्तो कुरा गर्ने यो मान्छेले जस्तो लाग्ने क्या। सानो भए पनि ऊ एकदमै म्याच्योर्ड भइसक्यो क्या, त्यो भनौँ न उसको सोचाइहरू अलिक फरक भइसक्यो। एकदमै राम्रो लाग्यो काम गर्न।
राम्रो गायक कि राम्रो अभिनेता?
यो फिल्मको लागि चाहिँ राम्रो अभिनेता, फिल्म बाहेक चाहिँ ऊ राम्रो सिङ्गर भन्न चाहन्छु।
Thank you so much, शुभकामना, यति धेरै माया
Thank you, thank you, thank you very much तपाईँहरूलाई पनि।
Thank you so much.